यसरी खोलेपछि चाहिँ पानी झर्छ। धारा हेर्नुहोस् है, ढुङ्गे धारा यसरी बनेको छ। यहाँलाई मैले देखाएँ। यहाँ फलैचा, तीनवटा फलैचा बनेका छन्। यो तीनवटा फलैचाको एउटा बिचमा चाहिँ च्याब्रुङ राखिएको छ। यो सिलाम सागमा पनि कुदिएको छ, अत्यन्त गजबको। यसरी च्याब्रुङ ढुङ्गाकै च्याब्रुङ बनाएर राखिएको छ। अत्यन्त गजबको आकृति भन्ने लाग्छ मलाई। एन्जिला तुम्बापो महिला फुटबलका गोलकिपर है, यस्तो बनेको छ। यो तल्लो डिलको कुरा गर्दा यो कस्तो हो भन्दाखेरि दर्शक महानुभाव, यो ठाउँ चाहिँ मुन्धुमे वृक्षहरू रोपिएका थिए अस्ति। यहाँ चाहिँ गुलाबको फुल यसरी फुलिरहेका छन्।
अनि अब यसको शिलालेख 1,25,000को बन्दैछ।
हजुर, आएको छैन।
यसको होइन, शिलालेख तल बन्दैछ, 1 लाख रुपियाँ पैसा पनि दिउँ।
हजुर।
अनि अब यो शौचालयको 4,60,000मा हामीलाई लगभग झन्डै 1,40,000 जति पुगेको छैन पैसा, यो आइसकेको छैन, अपुग नै छ।
शौचालय। ए, अपुग छ।
अनि अब त्यसै गरी यो शिलाको पनि पैसा छैन हामीसँग फेरि, पैसा सबै सिद्धिएको।
यो।
तर अब फेरि यो जुन यो हर्क साम्पाङ सहयोग समितिले चाहिँ हामीलाई अब तपाईँले शिला चाहिँ राखिदिनु न भन्नुभयो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिन पछाडि तपाईँहरूलाई मेरो पछाडि देखिरहनु भएको छ धरान 4को स्तम्भ ढुंगे कला पार्क ल्याइपुर्याएको छु। आज ढुंगे कला पार्कको पछिल्लो अवस्था के छ, के के बन्दैछ, कस्तो बन्दैछ भन्ने बारेमा जानकारी दिनेछु। मसँगै रहनु हुन अनुरोध गरेँ। देखिरहनु भएको छ चट्टसँग सिलामसाङमा एकातिर अर्कोतिर चिन्डोको गेट बन्दैछ। यो गेट निर्माण चरणमा रहेको छ र यो गेटको उद्घाटन हुँदैछ दाताबाट चाँडै नै। र त्यसै गरी यतातिर यहाँले देखिरहनु भएको छ यो चाहिँ टिकट काउन्टर र चमेना गृह चट्टसँग बनिसकेको छ। अध्यक्षज्यू, धरान 4का अध्यक्षज्यू खटिरहनु भएको छ। र योसँगै यता यहाँ देखिरहनु भएको छ शौचालय, तीनवटा शौचालय छ जुन चाहिँ अत्यन्त गजबको शौचालय रहेको छ। यसरी काम भइरहेको म यहाँलाई जानकारी दिएँ आज। र यतातिर यहाँ देखिरहनु भएको छ यता यो धारा, जुन यो धारा चाहिँ ढुङ्गे धारा छ र यो यस्तो यस्तो संरचनाहरू बनेका छन्। धरान 4को यो ढुंगे कला पार्कमा बनेको यो धारा यहाँले देखिरहनु भएको छ। यो धारा चाहिँ पिउने पानी धारा सौजन्य दलमान छेमजौँ, स्वर्गीय फुलमाया नेम्बाङ र स्वर्गीय ध्वजमान लिम्बू फालिछुवा र स्वर्गीय गङ्गामाया याखा लिम्बू, सौजन्यकर्ताहरू शान्ति लिम्बू धरान 13, गङ्गा चेम्जोङ धरान 17 र हाल हङकङमा हुनुहुन्छ। उहाँले अत्यन्त सुन्दर धारा बनाइदिनु भएको छ। यो धारा चाहिँ खोल्ने चाहिँ यसरी यहाँ मुनि पानीको यो खोल्ने छ है, यहाँबाट चाहिँ यसरी खोलेपछि चाहिँ पानी झर्छ। धारा हेर्नुहोस् है, ढुङ्गे धारा यसरी बनेको छ। यहाँलाई मैले देखाएँ। योसँग अहिले चाहिँ 11वटा सिलाम सागमाको छाना भएको अत्यन्त लामो र नेपालकै लामो भनेर हामी दाबी गरेका छौँ। 82 फिट लामो चाहिँ यो फलैचा बनेको छ। दाता हुनुहुन्छ मोहन हुक्पा चोङबाङ। र अहिलेसम्मका यहाँ मूर्तिहरूमा के के काम भयो भन्ने बारेमा पनि जानकारी दिन्छु। र यहाँ देखिरहनु भएको छ यतिखेर यो जुन चाहिँ डाक्टर सन्दुक रुवेदको यो आँखाको आकृति, यो सबभन्दा पहिला। र त्यसै गरी यतातिर चाहिँ क्रिकेटरहरूको आकृति छ होइन। अनि यतातिर चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङ उज्यालोका प्रणेता। यसै गरी यता चाहिँ तपाईँको सुन्दर एउटा कन्टेम्पोररी आर्ट छ। र योसँगै यतातिर म तपाईँलाई लाँदैछु, डाक्टर महावीर पुन पनि हुनुहुन्छ यहाँ, उहाँको यो नेटवर्कसँग। र यतातिर राजकुमार राई र यहाँ तीनवटा चेलीहरू, नेपाली महिला फुटबलका अत्यन्त तीनवटा चेलीहरू हुनुहुन्छ, प्रीति राई होइन, अनि त्योसँगै तपाईँको चाहिँ सावित्री भण्डारी साम्भा, अनि उतातिर चाहिँ तपाईँको चाहिँ रेखा पौडेल। र यतातिर तपाईँलाई देखाउँ नेपालको एउटा जुन छ यहाँ आकृति, त्योभित्र राष्ट्रिय गान कुदिएको छ। र योसँगै यतातिर देखिरहनु भएको छ बुद्धको मूर्ति, Buddha was born in Nepal भनेर लेखिएको छ। र अत्यन्त सुन्दर संरचनाहरू बनिरहेका छन्, बनिसकेका छन्। र यो सँगै बिरुवाहरू पनि अहिले लगाइएको छ। म बिरुवाहरू फेरि पछाडि देखाउँदै लानेछु तपाईँहरूलाई है। जुन चाहिँ यहाँ देखिरहनु भएको छ, यहाँ फलैचा, तिनवटा फलैचा बनेका छन्। यो तिनवटा फलैचाको एउटा बिचमा चाहिँ च्याब्रुङ राखिएको छ। यो सिलाम सागमा पनि कुदिएको छ, अत्यन्त गजबको। यसरी च्याब्रुङ, ढुङ्गाकै च्याब्रुङ बनाएर राखिएको छ। र यस्ता फलैचाहरू थुप्रै यो ठाउँमा अझै पनि बनाउन सकिनेछ। र योसँगै तपाईँलाई यता लिएर जाँदैछु म होइन, एउटा ऐतिहासिक ढुंगे कला पार्क बन्दैछ, जुन चाहिँ अब निर्माण चरणको अन्त्य अन्त्यतिर आइपुगेको छ। अब यसलाई हामी उद्घाटनको नजिकै नजिकै ल्याइपुर्याएका छौँ भन्दा फरक पर्दैन। धरान 4को यो लोगो यहाँले देखिरहनु भएको छ, लोगो मात्रै होइन, स्तम्भ अत्यन्त गजबको स्तम्भ छ है। यो स्तम्भ आज धरानमा निकै चर्चित छ। र यो सँगै यतातिर तपाईँलाई देखाउँछु म, यहाँ शङ्खको आकृति रहेको छ, अत्यन्त सुन्दर। र यतातिर चाहिँ नेपाली महिला फुटबल खेलाडी अञ्जना को रहेको छ भने यहाँ चाहिँ मेयर, निवर्तमान मेयर हर्क साम्पाङको जुन आकृति यहाँले देखिरहनु भएको छ, सुवर्ण नेम्बाङ ज्यूले चाहिँ स्पोन्सर गर्नुभएको हो। र उहाँको बारेमा यहाँ सुन्दर कविता पनि कुदिएको छ र यो पटक पटक तपाईँलाई देखाउँदै आएको छु र आज रिभ्यू गर्दैछु। र यता फेरि तपाईँलाई देखाउँ, यहाँ आमाको एउटा सपना भन्ने छ, जुन चाहिँ यो आकृतिसँग अहिले फेरि यता देखाउँ तपाईँलाई, निकै धेरै संरचनाहरू बन्दै गइरहेका छन्। किरण चेम्जोङ राष्ट्रिय फुटबल टिमका गोलकिपर, यो थाकथाकको महाभङ चेम्जोङ वंश उत्थान सङ्घले निर्माण गरेको भने अब यो तपाईँको यो चाहिँ एन्जिला तुम्बापो, जहाँ चाहिँ नेपाली महिला क्रिकेटर, फुटबलर, क्रिकेटर भन्ना छ फुटबलर, अत्यन्त गजबको आकृति भन्ने लाग्छ मलाई। एन्जिला तुम्बापो महिला फुटबलका गोलकिपर है, यो बनिसकेको छ। र यतातिर लान्छु तपाईँलाई सुदन किराँती, नेपाली राजनीतिक वृत्तमा अत्यन्त लोकप्रिय नेता पनि भन्नुपर्छ उहाँलाई। सुदन किराँतीले लेख्नु भएको एउटा बुद्धगान लुम्बिनी पनि छ यहाँ। र यसै गरी यता लाँदैछु म तपाईँहरूलाई फाल्गुनन्द यहाँ यसरी बनिरहेको छ। यो हाम्रो देव हुक्पा चोङबाङ अहिले युकेमा हुनुहुन्छ दाजु, उहाँको यहाँ यसरी हामी कोर्दैछौँ उहाँको नाम र यसलाई फाइनल गर्न बाँकी रहेको छ। पारिवारिक उहाँहरूको परिवारको यसरी बन्दैछ भने यतातिर हाम्रो मोहन हुक्पा चोङबाङले स्पोन्सर गर्नुभएको सिरजङ्गा, किराँत सिरजङ्गा लिपिका पुनरुत्थापक अथवा प्रवर्तक भनेर भनिन्छ। यो हामी मङ्सिर पूर्णिमा अथवा त्यतिखेर हामीले उद्घाटन अनावरण गरिसकेका छौँ। र मोहन हुक्पा चोङबाङ र उहाँको परिवार यहाँ यसरी लेखिएको छ दर्शक महानुभाव। र यो सँगै यतातिर देखाउँ यो ठाउँमा यो चाहिँ हामीले यहाँ मासतिरपट्टि सिलाम सागमा पार्क बन्दैछ र यो सिलाम सागमा पार्कको लागि चाहिँ अहिले यहाँनिर काम सुरु भएको छैन। र अब यो ढुङ्गालाई एउटा जुन तरिकाले राखिँदैछ, यो चाहिँ एउटा लिम्बू समुदायको लागि मुन्धुमी चोतलुङ बनाउने भन्ने योजना रहेको छ। र यतातिर सर्कल गोलो छ, यो सर्कल चिन्डोको सर्कलको रूपमा यसलाई डेभलप गरिएको छ। किराँत राई यायोखाले यहाँनिर चाहिँ एउटा यस्तो खालको पार्क बनाउँदैछ, जहाँ चाहिँ तपाईँहरूलाई म देखाउँ यतातिर ढोल झ्याम्टा वाबु राखिएका छन्। यो पार्कमा साँच्चै नमुना बन्दै गइरहेको म यहाँलाई जानकारी गराउँछु। ल हेर्नुहोस् त, यस्तो बनेको छ। यो तल्लो डिलको कुरा गर्दा यो कस्तो हो भन्दाखेरि दर्शक महानुभाव, यो ठाउँ चाहिँ मुन्धुमे वृक्षहरू रोपिएका थिए अस्ति। अहिले यो सुक्खा ड्राई सिजन छ, त्यसले गर्दा यहाँनिर त्यस्तो बिरुवाहरू त देखिँदैन, तर पनि निकै राम्रै बाँचेका छन्। र सेउतीको किनारको ठ्याक्कै यतातिर यति सुन्दर यो संरचना बन्दै गइरहेको छ। ढुंगे कला पार्क धेरै पछि आज तपाईँहरूलाई यसरी ढुंगे कला पार्कमा ल्याइ पुर्याएको छु। ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा यसरी जानकारी दिइरहेको छु। र अहिले यहाँनिर चाहिँ थुप्रै बिरुवाहरू पनि रोपिएका छन्। ती बिरुवाहरू अत्यन्त सजाउन थालिएको छ अहिले है। यहाँ देखिरहनु भएको छ, यो बिरुवाहरू हुर्काउँदैछन्, फुलका बिरुवाहरू पनि छन्। र यहाँ तपाईँले देखिरहनु भएको यो बिरुवा यसरी हुर्कँदैछ। र तल्लोपट्टि पनि चाहिँ बारबेर गरिसकेपछि अत्यन्त गजबको बिरुवाहरू रोपिएका छन्। सुपारीको बिरुवा रोपिएको तपाईँहरूलाई मैले यसरी देखाउँदैछु। र अर्को तपाईँको चाहिँ यहाँ जुन कुरा तपाईँलाई भन्नैपर्छ आज, यो साँच्चै सुन्दर एउटा संरचना बन्दै गइरहेको छ। ढुंगे कला पार्कको उद्घाटनको तयारीमा छौँ हामी र यहाँ बनेका विभिन्न संरचनाहरू हामी उद्घाटन गर्दै गइरहेका छौँ, यी फलाइचाहरू। र अब यहाँ रोपिएका छन् बिरुवा। यो पक्कै पक्कै पनि मलाई लाग्छ यो पारिजातको बिरुवा है। अर्को चाहिँ यो बर जस्तो छ। यहाँ चाहिँ गुलाबको फुल यसरी फुलिरहेका छन्। यी बगनबेलीका बिरुवाहरू हुर्कँदैछन्। यसरी चाहिँ अत्यन्त दर्शक महानुभाव यो देखिरहनु भएको छ। र यो फुलहरू यता अरू पनि राखिएका छन्। अहिले यसरी ढुंगे कला पार्कको काम अगाडि बढिरहेको म यहाँलाई जानकारी गराएँ। आज निकै धेरै समय पछाडि आइपुगेँ। फुलहरू पनि यसरी रोपिएका छन्, रोप्न थालिएको छ र आकर्षक पार्क बनेको छ। यसलाई अब संरक्षण र प्रवर्धनको कुरा रहेको छ र यो बारेमा म अध्यक्षज्यूसँग कुराकानी गर्ने नै छु, मसँग रहनुहोला।
ल अहिले यहाँ अध्यक्षज्यू, नमस्कार अध्यक्षज्यू।
नमस्ते नमस्ते।
ल नमस्कार। के छ अध्यक्षज्यू, निकै लामो समयपछि ढुंगे कला पार्क।
अस्ति 15-16 दिन त यता आउनै पो आइएन। त्यो पछाडि अब यो के अरे पल्ला बनाइदियो र आएको, अलिक पल्ला अपुरो 2 बाई 7-8 फिट 6-7 फिटको चाहिँ बाँकी अलिक पुगेन।
हजुर।
त्यो हिजोदेखि गएको, हिजो भनेको त फेरि उहाँले बुझ्नै भनेको छ। 2 फिट चौडा भनेको हामीले हाइट पो थप बनाइदिनु भएको छ क्या।
हाइट। हजुर
अनि फेरि अहिले चौडाको लागि बनाउँदै हुनुहुन्छ उहाँहरूले।
हजुर।
त्यो आएपछि आज यो गेट चाहिँ सकिन्छ होला। अनि पेन्ट सेन्ट र बलहरू माथि जोइन गर्नुपर्छ। त्यो सकेपछि उहाँहरूले शुक्रबार गर्ने भनेर कान्छामान राईले भनिरहनु भएको छ।
हो, दाताले शुक्रबार चाहिँ प्रवेशद्वार।
शुक्रबार चाहिँ यो मात्रै यहाँ काम गर्ने उहाँहरूको आफन्तहरू आउँछन् अरे, फुलमाला चढाउने, धुपहरू बाल्ने होला। यो बुवा आमाको नाममा बनाएको छ, यो शिलालेख पनि छ।
हजुर।
हजुर।
त्यसपछि चाहिँ हाम्रो यो प्रवेश गर्ने चाहिँ योबाट हुन्छ
त्यहाँदेखि त हामी मोटामोटी सल्लाह गरेर टिकट सिस्टम गरिहाल्नुपर्छ होला भन्ने लागेको छ मलाई।
हो, प्रवेशद्वारको उद्घाटन।
रोजन सर, भैरव सर, यो उद्घाटन नगरे पनि नि यो सक्ने बित्तिकै टिकट सिस्टम चाहिँ गरौँ कि भन्ने पनि लागिरहेछ।
हो हो।
किनभने तानाबाना मिलाउन अलिक ढिलो भए पनि यहाँ प्रवेश हुनेलाई चाहिँ पैसा लिँदै हेराउनु पर्छ होला भन्ने लागेको हुन्छ त्यो भनेर।
हो, यहाँ रेखदेख पनि हुने होइन।
अब मेयर साहब त हुनुहुन्न अहिले, अब कार्यवाहक मेयर साहबसँग पनि अलिकति सल्लाह गरेर अनि रोजन सर, भैरव सर लगायत हामी सबैजना बसेर मोहन मामा र सुवर्ण मामा पनि राख्नुपर्ने भन्ने लागेको छ मलाई, किनभने उहाँहरूको एकदमै ठुलो भूमिका छ यहाँ।
हजुर
पूर्ण मामा अलिक व्यस्तै हुनुहुन्छ, बसेर के गर्न सकिन्छ भन्ने हिसाबले सल्लाह गरेर जानुपर्छ होला भन्ने लागेको छ।
हजुर
अनि अब यसको शिलालेख 1,25,000को बन्दैछ, यसको होइन शिलालेख तल बन्दैछ, 1 लाख रुपियाँ पैसा पनि दिउँ।
हजुर, आएको छैन। हजुर।
अनि अब यो शौचालयको 4,60,000मा हामीलाई लगभग झन्डै 1,40,000 जति पुगेकै छैन पैसा, यो आइसकेको छैन, अपुग नै छ।
शौचालय। ए अपुग छ
अनि अब त्यस्तै गरी यो शिलाको पनि पैसा छैन हामीसँग फेरि, पैसा सबै सिद्धिएको।
यो।
तर अब फेरि यो जुन यो हर्क साम्पाङ सहयोग समितिले चाहिँ हामीलाई अब तपाईँले शिला चाहिँ राखिदिनु न भन्नुभयो। अब भनिसकेपछि हामी त जिरो भइसकेको थियो, अब यत्रो काम गर्ने त्यति किन नगर्ने भन्ने कुरा रह्यो। त्यो पैसा पनि यहाँ हाम्रो यो आर्थिक सहयोगबाट आएको पैसा पनि खर्च हुने भयो, त्यो हिसाबले चलिरहेछ। अनि अब शौचालय पनि त्यति पुगेको छैन, त्यस्तै भइरहेछ।
अब त्यसकै त्यो अभावले गर्दा पनि अब के छ, टिकट सिस्टम भएपछि त्यसले पनि पूर्ताल गर्छ कि?
त्यसले नगर्ने भन्दा पनि त्यसले चाहिँ नगरमा जम्मा गर्ने होला कि के छ, अब हामी सल्लाह गरौँ न, तपाईँ हामी सबैजना सल्लाह गरेर गरौँ। अब त्यतिकै एउटाले डिसिसन गरेर हुँदैन, यो सामूहिक रूपमा काम गरेका छौँ।
हो हो।
प्रत्यक्ष प्रत्यक्ष सबैले सहयोग गर्नुभएको छ। यदि यहाँ मूर्तिकार नभइदिएको भने हामीले सम्भव थिएन, डोनर नभइदिएको भने सम्भव थिएन।
हो हो।
अनि पूर्ण मामा र के अरे सुवर्ण मामा र पूर्ण मामा अनि हाम्रो मोहन मामा जस्तो मान्छे नआएको भए पनि सम्भव थिएन होइन। त्यसमा अरू व्यक्तित्वहरूले जसरी हामीलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूको सपोर्ट बिना हामीले यो काम गर्न सक्दैनथ्यौँ। कान्छा मामलाहरू जस्तो होइन, उहाँहरूले यसरी अब 1 लाख झन्डै 50-60 हजारै पुग्न आँटेको उहाँको पनि, यसको पनि यो ढोका मात्रै 45,000 भन्नुभएको छ।
हो हो। है।
अनि अब यहाँ अहिले जडान सडान गर्दाखेरि 10,000 समथिङको सामान आएको छ, प्लस अरू सबै हिसाब गर्दाखेरि यो सिलाम सागमा यो दुईवटा बनाएको 30,000को यो त्यो फाल्टो 30,000को छ।
हो, वाबु सिलामसाकमा हजुर।
अरू अनि सबै हिसाब राखेको छौँ। अब हिजो अस्तिसम्म 1,40,000 भन्ने थियौँ, अब 1,50,000 क्रस गरिसक्यो अहिले, नागिसक्यो।
नागिसक्यो।
अनि अहिले अब यहाँ हाम्रो कान्छामान सरले त्यो उतापट्टि ढलाई हुन्छ होला नि भन्ने हुनुहुन्छ। अब उहाँले भनेपछि त गरिदिनु पनि पऱ्यो होला उतापट्टि होइन, त्यो हिसाबले जानुपर्ने छ।
हो हो। हो हो।
अनि शिला टाँस्नुपर्ने, यो शिला पनि टाँस्नुपर्ने, यो शिला चाहिँ उहाँहरूले बनाएर ल्याइदिनु भएको छ।
अहिले हाम्रो यो ढोका चाहिँ फाइबरको, बाँसको डिजाइनमा, बाँसको डिजाइनमा फाइबरको ढोका एकदमै आकर्षक बनेको छ र बलियोको हिसाबमा पनि हो हो।
यो फाइबरको माछा डिजाइनमा। हजुर हजुर। अब त्यो बलियो भयो, अब मान्छेले ठेल्दा केही हुँदैन। हिजोको चाहिँ ठेल्दाखेरि उक्लिहाल्थ्यो, सेफ्टीको हिसाबले पनि भएर क्यान्सल गरेर अर्को गरेको क्या तपाईँको।
हो यो। र अब के छ अध्यक्षज्यू, मेन भनेको यो प्रवेशद्वार थियो होइन, यो पनि अब कम्प्लिट भयो।
हो।
यो सँगै अब के छ, थपथाप गर्ने या
अब थैथाप गर्ने काम र संस्थागत रूपमा गर्दै गर्छन्, हामी चाहिँ अब टिकट सिस्टम गरेर उ गर्नुपर्छ होला भन्ने लागेको छ क्या।
टिकट सिस्टमबाट घुम्न आउनेलाई ओपन?
हजुर। तर अब पैसाहरू अझै यहाँ 1,40,000 बाँकी नै रह्यो, यसको 1,25,000 बाँकी नै रहिराखेको छ होइन।
यो
अरू कामहरू पनि त्यसरी नै गरिरहेको छौँ हामीले होइन। अब जे जति आएका छन्, हिजो खाना बत्तीदेखि लिएर डोजर कति पटक आयो, माल मिटर कति ल्यायो, सबै कुराहरू छ होइन। उहाँहरूले पठाउनु भएको पैसा अब एक रुपियाँ पनि तलमाथि नहोस् भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। अब त्यसमा अब यहाँ उहाँहरूले विश्वास गरेर साथ पनि दिनुभएको छ। यहाँ टोइलेटमा चाहिँ सुरुमा आइमान नाचिने 1,40,000 दिनुभयो, मोहन मामाको फ्यामिलीबाट 50,000, त्यस पछाडि एउटा तारा राई अमेरिका बस्नुहुने मित्रले साथीले 27,000 28,000 कति समथिङ पठाइदिनु भयो। अनि एकजना देवराज राई इटली बस्नुहुनेले 40,000 दिनुभएको छ। गर्दाखेरि हामीलाई 4,60,000मा 3,20,000 जति चाहिँ जम्मा भयो। अब अझै हामीलाई चाहिँ 1,40,000 जति बाँकी नै छ। अब त्यो हामीले खर्च गरिराखेका छौँ। यो ढुङ्गा लिएको तल 4-5 हजार खर्च उधारो नै छ, त्यो हिसाबले गरिरहेको छौँ।
त्यसरी बाँकी पनि छ होइन, काम पनि, तर बाँकी नराखी कन्टिन्यू गरिराख्नु भएको छ।
बाँकी पनि छ, काम पनि बाँकी छ। तर हामीलाई के छ भने हिसाब किताब बुझाउन चाहिँ सजिलो क्या।
हो।
अब खालि त्यो 10-10 हजार 15,000 के के दिएको छ नि, त्यो केही ढुङ्गामा लेख्ने भनेर, त्यो बाहेकको काम चाहिँ हामीले कसले कसले पैसा दियो त्यो त्यसको चाहिँ आफ्नो आफ्नो बनिसकेको छ क्या।
हो। चारको स्तम्भमा चाहिँ बाँकी।
चारको स्तम्भमा त्यही 10,000 15,000 5,000 कति दिएको छ नि, त्यो टिप्नु मात्रै बाँकी हो, नभएदेखि सबै आएको कुराहरू लेखिसकेका छौँ क्या।
हो हो। हो हो। समग्रमा ठुल्ठुलो कुराहरू कम्प्लिट भइसक्यो, अब सानो सानो छुटेका।
समग्रमा सबै भइसकेको छ, कम्प्लिट भइसक्यो। हो। र हामीसँग त्यस्तो पैसा अब थाँती पनि छैन, र हामीसँग चाहिँ त्यो के अरे यति पैसा राखेको भन्ने पनि छैन, आउँछ गरिदियो, आउँछ गरिदियो क्या। त्यो हिसाबले गर्दाखेरि हामीलाई सजिलो भएको छ।
अब टिकटको कुराकानी गरिरहँदा चाहिँ हामीले टिकट चाहिँ के कति सल्लाह भइरहेको छ, के छ?
सुरुमा माथि कसरी लियो त्यो पनि मलाई थाहा छैन। अब 20-30 रुपियाँ त लिनुपर्छ होइन, 20-30 रुपियाँ लियो भने अब त्यो चाहिँ उहाँहरूलाई पनि फेरि भन्नु पनि पर्यो, यो चाहिँ हामीले खाने होइन, यो पैसा जम्मा भएर विकासमै आउने हो, तपाईँ हाम्रै सेवा सुविधामा आउने हो, सरसफाइमा आउने हो, बत्तीमा आउने हो होइन भनेर पनि गर्नुपर्छ।
हजुर। हो। सरसफाइ।
उहाँहरूको चाहिँ यो हेर्दा चाहिँ परेको पैसा भन्दा पनि तपाईँहरूले चाहिँ एउटा आर्थिक सहयोग गरेको भन्नुपर्छ क्या उहाँहरूलाई, त्यो हिसाबले जानुहुन्छ होला।
हो हो। अब दाताले बनाइदिएको होइन, फेरि टिकट लिनुभयो भन्ने पनि आउँछ होइन,
दाताले बनाइदिएको त्यो पनि हुन्छ। त्यसो हुनाले चाहिँ हामी र अब ज्येष्ठ नागरिकहरूलाई नलिने, केटाकेटीलाई पनि नलिने भन्नुपर्छ होला, कति उमेरदेखि उँधोको होइन।
केटाकेटी। ओहो।
अब केटाकेटी चाहिँ बढी उपद्रव गर्ने, आउन बित्तिकै मूर्तिमा चढिहाल्ने, आउन बित्तिकै चौतारामा चढिहाल्ने, आउन बित्तिकै फुलमा मोटिहाल्ने, त्यो खालको छ। अनि आउँदाखेरि चाहिँ उहाँहरूलाई भन्नुपर्ने हुन्छ गार्जनहरूलाई यसरी है, यसरी बच्चालाई यसो भनेर ढुङ्गा बोकेर घोट्न थालिहाल्छन् क्या, कोट्याउन थालिहाल्ने।
सम्झिँदा त उहाँहरूलाई पो धेरै लिनुपर्ने है।
अझै यो फुल रोपेपछि झन् टेन्सन, फुलको पात चुडाएर फुलमा उफ्रिएर के समस्या, त्यस्तो भएर हजुर।
हो हो। केटाकेटीबाट चाहिँ अलिक जोखिमै छ।
अत्यन्तै अत्यन्तै
त्यो सँगै अब भिजिटरहरू आइराख्नु भएको थियो यो बन्ने क्रममा पनि, अब केही दिन बन्द जस्तै भयो त्यो समयमा।
हजुर। त्यतिखेर पनि आउनुभएछ, आउनुभयो त्यतिखेर सन्जुले चाहिँ यो लेख्दै थियो नि त, त्यसले गर्दा उहाँहरूले हेर्नुभएछ कि।
हो हो।
आउनुभयो, तर अब हामी बसेर ब्रिफिङ गरे जस्तो भएन। अब उहाँहरूले हामीलाई भेट्ने हिसाब उद्देश्यले नै आएको थियो होला।
हो।
सिक्किमको एउटा ग्रुपसँग मेरो भेट भएन।
ओहो।
राति 6-7 बजी नै आइपुग्नु भएछ यहाँ। मलाई वडा सदस्यले लु यहाँ सिक्किमको मान्छे आइरहेछ भने म बाहिर थिएँ।
ओहो।
अनि उहाँ त्यतिखेर उहाँले त्यो सिक्किमको मान्छेले चाहिँ भेटेर गयो होला, उहाँले नभेटी नभेटी जानुभयो। अब त्यो हिसाबले छ, त्यस्तो छ।
त्यो बेला चाहिँ प्रत्यक्ष भेटघाट भएन।
हजुर।
र अबको दिनमा टिकट घरसँगै यो चौमिना घर पनि सञ्चालनमा आउँछ होला। यसो भएपछि घुम्न आउनेलाई पनि सहज।
सजिलो भयो।
यो एरियामा चाहिँ हामी के के पाउँछौँ अब यो प्रवेश गरिसकेपछिको दिनमा?
प्रवेश गरेपछि त्यही नानीहरूले खाने चिया, कफी, ग्रिन टीहरू, ग्रिन टी भन्दा पनि कफी र पाउला, अब अरू त्यस्तै हो, त्यही पाउला। अनि अब बिस्कुटहरू नानीहरूलाई अथवा भोकाएर आउनेलाई खाना पनि भयो नि त भनेर।
खाजाको व्यवस्था राम्रोसँग हुनेछ।
हजुर,
र अहिले जानकारीको लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद भन्दै अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई
धन्यवाद, सम्पूर्ण धन्यवाद छ। आर्थिक सहयोग गरेर आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गर्ने सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु।
हस्।
दर्शक महानुभाव, भर्खरै यहाँले वडा अध्यक्षज्यूसँगको यो भनाइसँगै अब भने ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा निकै धेरै जानकारीहरू प्राप्त गर्नुभयो भन्ने लाग्छ र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। चाँडै उद्घाटनको तयारी भइरहेको छ, यसबारेमा फेरि पनि म यहाँहरूबाट अपडेट निरन्तर गरिनेछु भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।